यही भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनले एउटा परिवर्तनका अपेक्षासहित जसरी आन्दोलन सुरु गरेको थियो र देशले अर्बौंको सार्वजनिक सम्पत्ति र 59 जना प्रदर्शनकारी, 10 जना कैदी र 3 जना प्रहरी समेत गरेर 72 जनाको ज्यान गुमेको थियो, जसको अपेक्षाले यो आन्दोलन गरेको थियो र देशमा जुन परिवर्तन गर्न खोजिएको थियो त्यो परिवर्तन भयो कि भएन त? आज हामी त्यो विषयमा केही कुरा गर्नेछौँ। सबैभन्दा पहिला यो आन्दोलन सुरु गरेको थियो नो करप्सन र प्रत्यक्ष कार्यकारीको निर्वाचनका लागि। तर जसरी पछिल्लो समीकरण बनेको छ त्यसले प्रत्यक्ष निर्वाचनको अथवा भनौँ प्रत्यक्ष कार्यकारी सरकार प्रमुखको अवधारणालाई पुष्टि गरेको छैन। हालसालै मात्र नेपालका राष्ट्रपति रामचन्द्र पौडेलले जसरी निर्वाचनका लागि अपिल गरे त्यसमा प्रष्ट लेखिएको छ, नेपालमा संविधान बचेको छ, सङ्घीयता बचेको छ र जुन संविधानप्रति टेकेर हामीले कुरा गर्ने हो भने अहिलेको तत्कालको सरकार जुन अन्तरिम सरकार गठन भएको छ यसले संविधान संशोधन गर्न सक्दैन। किनभने कुनै पनि कानुन संशोधन गर्न र कानुन निर्माणका लागि एउटा जसै पार्लियामेन्टको आवश्यकता हुन्छ र त्यो व्यवस्थापिकाले मात्र त्यो कानुन परिवर्तन गरेर देशमा नयाँ कानुनहरू लागू गर्न सक्छ। त्यसैले अहिलेको अवस्थामा जसरी समीकरण निर्माण भएको छ यसले पहिलाकै संविधानलाई मानेर अगाडि बढ्ने हो भने जसरी फागुनमा चुनाव तोकिएको छ त्यो चुनावमा कुनै पनि प्रत्यक्ष तरिकाले सरकार प्रमुख तोकिनुको साटो पहिलाकै तरिकाले पार्टीगत इलेक्सन हुनेछ र जसले धेरै सिट जित्नेछ र त्यो पार्टीले चाहे एक्लै वा फेरि पनि समीकरण बनाएर सरकार बनाउन सक्नेछ। यसरी हेर्दा अब के नेपाली युवाहरूले ज्यान गुमाएको थिए र त्यत्रो आन्दोलन भएको थियो र त्यत्रो अर्बौंको देशले क्षति भोग्यो, के त्यो अब एउटा सरकार चेन्जको लागि मात्र थियो अथवा भनौँ अन्तरिम सरकारको लागि मात्र थियो त? पक्कै थिएन। युवाहरूले निकै अपेक्षाले जिरो करप्सन र पुरै पोलिटिकल पार्टीका जति पनि शीर्ष नेताहरू छन् तिनीहरूलाई रिप्लेस गर्न र प्रत्यक्ष सरकार प्रमुख, कार्यकारी सरकार प्रमुखको लागि यत्रो आन्दोलन भएको थियो। तर पछिल्लो समय जसरी घटनाक्रमहरू विकास भए त्यसले के देखाइरहेको छ भने हामीले केवल सत्तामा भएको सरकार मात्र परिवर्तन गरेका हौँ, अरू कुरा सबै त्यस्तै छ। यस्तो हुँदाखेरि के हुन्छ त? अब के हुन्छ भन्दाखेरि हामीले अब कुनै जस्तै अहिलेको लागि बालेन शाह, हर्क साम्पाङ जस्ता व्यक्तिहरूले अब चुनाव लडेर सरकार प्रमुख बन्छु अथवा राष्ट्रपति प्रधानमन्त्री बन्छु भन्ने कुरा आयो भने उनीहरूले पार्टीमा इन्भल्भ भएर मात्र त्यो गर्न सक्छन् अथवा पार्टी खोलेर र सबैभन्दा धेरै सिट जितेर मात्र त्यो पोजिसनमा पुग्न सक्छन्। तर जसरी जेनजीले गरेको अवधारणा थियो प्रत्यक्ष कार्यकारी प्रमुखको र त्यो चाहिँ संविधानमै तोकिएको हुनुपर्थ्यो, तर अहिलेको संविधानलाई टेकेर जसरी सरकार गठन भएको यसले कुनै पनि परिवर्तन गरेको छैन र अघिल्लो संविधानमा भएका कुराहरू यथावत छन्, जसले गर्दाखेरि युवाको धारणा, युवाको मन आकांक्षा अनुसार सरकारले कुनै पनि काम गर्न सक्ने छैन। यो सरकारले केवल अबको निर्वाचनसम्म मात्र गराउनेछ, तर त्यो निर्वाचन पहिलाकै 72को संविधानले टेकेर हुने हुँदा त्यसमा कुनै पनि व्यक्तिले म स्वतन्त्रपूर्वक कुनै पनि राज्यका महत्त्वपूर्ण अङ्गहरू जस्तै प्रधानमन्त्री प्रत्यक्ष लड्छु अथवा सिङ्गल पार्टीविहीन आउँछु भन्दाखेरि त्यो पोसिबल छैन। त्यसैले हामीले गरेको योगदानको सही कदर भएको छैन। जेनजीहरूले उठाएका मागहरू सही तरिकाले सही मार्गमा गइरहेका छैनन्। यो आन्दोलन आफैमा हाइज्याक भइरहेको जस्तो भइरहेको छ। जुन मागहरू नो करप्सन, स्टेबल सरकार र प्रदेश खारेजको माग छ तिनीहरू पनि संहिता नखारेज हुने भनेर पहिल्यै जसलो समीकरणबारे यसबाट पनि पुष्टि भएको छ। त्यसैले यत्रो युवाले ज्यान गुमाएका छन्, सबैलाई जोड्ने हो भने 72 जनाभन्दा बढीले आफ्नो ज्यान गुमाएका छन्। यत्रो शारीरिक अथवा भनौँ मानवीय क्षति र भौतिक क्षति अर्बौँको भन्दा बढी नेपालको सर्वोच्च अदालत, शीतल निवास, सिंहदरबार जस्ता नेपालका ऐतिहासिक भवनहरू जलेका छन्। के ती भवनहरूले त्यत्रो मानवीय क्षति हुनु केवल सरकार चेन्जको मात्र लागि मात्र थियो? यदि होइन भने हामी गलत दिशातिर गइरहेका छौँ। हाम्रो आन्दोलनले सही मार्गदर्शन पाइरहेको छैन। यदि सबै कुरा पुरानै हुने हो भने अहिलेको जुन हामीले मागिरहेको परिवर्तन अथवा खोजिरहेको अधिकारका कुराहरू कुनै पनि आउने कुरा निश्चित छैन। हामीले गरेको सरकार परिवर्तन कुरामाबाट के मात्र हुन सक्छ भने छानबिन समिति बनेर अख्तियार आयोगलाई एउटा दरिलो खम्बा बनाएर त्योबाट हामीले सही ढङ्गबाट छानबिन गर्न सक्छौँ। तर प्रत्यक्ष कार्यकारी, स्टेबल सरकार र प्रदेश खारेजी जस्ता मुद्दाहरू जुन उठाइएका थिए तिनीहरू भने निष्क्रिय भए जस्ता देखिन्छन्। किनभने जब हामीले पुरानै संविधानलाई टेकेर जाने भने हामीले त्यो मल्टिपार्टी सिस्टममै बसेर पार्टीहरूबाट नै जसले धेरैभन्दा बढी सिट जित्छ र धेरैभन्दा बढी मत लिएर आउँछ पार्टीले समानुपातिक, त्यसैले सबैभन्दा बढी सिट ओकेट्ने भएकाले पार्टीगत धारणा र पार्टीको मान्छे नै फेरि त्यो पोजिसनमा पुग्छ। त्यसले गर्दाखेरि हाम्रो आन्दोलन चुकेको हो या हामी मिसगाइडेड भएका हौँ सोच्न जरुरी छ। र हामी के गर्न सक्थ्यौँ भने अहिलेको समयमा सरकार गठनसँगै यदि हामीले संविधान संसद विघटन र संविधानमै टेकेर गर्ने हो भने पनि संसद विघटन नगरिकन केही दिनलाई संसद राखेर अथवा केही एक हप्ताको समय जति संसदहरूलाई दिएर चाहिँ प्रत्यक्ष कार्यकारीको लागि संविधान संशोधन गर्न र त्यो प्रत्यक्ष कार्यकारीको भूमिका र संविधानमा केही संशोधन गरेर त्यसपछि मात्र संविधानलाई अथवा व्यवस्थापक संसदलाई खारेज गर्न सक्थ्यौँ। तर हामीले कुनै पनि चेन्ज नगरी कानुनी रूपमा कुनै पनि स्टेबल नभइकन सरकार मात्र परिवर्तन गर्दा फेरि पनि अहिलेको सरकार हातखुट्टा बाँधेर नै सरकार चलाउने अवस्थामा पुगेको छ। चाहे त्यो पछिल्लो चुनावमा भने पनि गए पनि त्यो प्रत्यक्ष निर्वाचन कार्यकारीको चुनाव हुन सक्दैन र प्रदेश खारेजको कुरा पनि कुनै हालतमा हुन सक्दैन। त्यसैले यदि हामीले अर्को विकल्प रोजेका भए र संसदलाई केही दिन राखेर उनीहरूलाई नै दबाब दिएर अहिलेको संविधानमा परिमार्जन गरेर त्यसपछि मात्र संसद विघटन गरेर सरकार निर्माण गरेको भए अझै बेस्ट हुन सक्थ्यो। तर अहिलेको अवस्थामा प्रत्यक्ष कार्यकारीको जुन हाम्रो अवधारणा थियो त्यो भने अब पुरा नहुने जस्तो देखिन्छ। तपाईँहरूलाई के लाग्छ, यो आन्दोलन मिसगाइडेड भयो अथवा यो गाइडेड, यो आन्दोलन चाहिँ हामीले युवाहरूले जसरी सोचेर गरिएको थियो अथवा भनौँ हामी युवाहरूले जुन कानुनी बाधा अर्चनबारे त्यत्रो ज्ञान नहुँदाखेरि अरू मान्छेले फाइदा उठाए जस्तो देखिरहेको छ। तपाईँहरूलाई के लागिरहेको छ? आफ्नो विचार राख्न नबिर्सिनु होला। र यदि हामी मिसगाइडेड भएका छौँ र जेनजीहरूले चाहेको परिवर्तन भइरहेको छैन भने फेरि पनि देश अर्को सङ्कटतिर धकेलिरहेको छ र तपाईँहरूले पनि आजै समयमै आवाज उठाउनु जरुरी छ भन्दै आजको भिडियो यहीँ टुङ्गाउन चाहेँ। कृपया भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।